हेलो, नमस्ते, नमस्कार, welcome my YouTube channel. र सम्पूर्ण साथीहरूलाई दुई हात जोडी नमस्कार। म शङ्कर सुनार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एसके अफिसियल युट्युब च्यानल र तपाईँ सम्पूर्णलाई आरामै हुनुहुन्छ होला र सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आजको भिडियो त केही छैन, आजको दिन कसरी बितिरहेका छन् तिनीहरू तपाईँहरूलाई देखाउने छु। र मैले बनाएको भिडियोहरू र मैले गरेको ब्लगिङ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर पनि भन्नुहोला र मन पर्यो भने भिडियोलाई सेयर गरेर सबैसम्म पुऱ्याउनु होला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। यता रहेको सब्सक्राइब रातो कलरको बटनलाई त्यसलाई चाहिँ थिच्न नभुल्नुहोला र साथमा रहेको त्यो घन्टीलाई पनि थिच्नुहोला है, किनकि मैले डेली भिडियो बनाएर तपाईँहरू माझ राखेँ भने तपाईँहरूले हेर्न सजिलो होस् भनेर त्यो घन्टी बनाइदिएको के, बुझ्नुभयो नि? अब हेर्नुहोला, अब म आजको दिनमा के गर्छु कसो गर्छु तिनी ब्लगहरू तपाईँहरूलाई मैले देखाउने छु र भिडियोमा रहनुहोला है। ल फाइनली अब हामी यसो फार्म हाउसतिर जाँदैछौँ, फार्म हाउस हेर्नका लागि। तपाईँहरूले पनि भिडियोलाई माया गरिदिनु होला। र अब फाइनल म अब फार्म हाउस पुगिसकेपछि तपाईँहरूसँग केही उहाँका दृश्यहरू पनि देखाउने छु। र यहाँको बाटो कस्तो लाग्यो तपाईँलाई कमेन्ट पनि गर्नुहोला है, अनि यो कहाँको बाटो हो त्यो पनि भन्नुहोला है। ल फाइनली हामी फार्म हाउसमा पुगिसक्यो। हेर्नु न आम्मामामा, यत्रो बडेमानको घर। यो त घर होइन कि महल हो। अब यो यत्तिकै देखाउन त मिल्थ्यो होला, अब यति राम्रो घरमा अब यसो आफ्नो फेस पनि देखाउनु पऱ्यो भनेर। र तपाईँहरूले कमेन्ट गरेर पनि भन्नुहोला यो कहाँको हो के हो। फार्म हाउसपछि अब साउको छोरालाई एयरपोर्ट छोड्नलाई आएको थिएँ म, अब एयरपोर्टबाट घरतिर फर्किँदैछु। र यहाँको तपाईँहरूले विकास पनि हेर्न सक्नुहुनेछ, कस्तो छ के छ, तपाईँहरूलाई यहाँको विकासहरू कस्तो लाग्यो? मलाई त अत्यन्तै मन पर्यो। इन्डियामा फटाफट रफ्तारबाट विकास भइरहेको छ, तर हाम्रो नेपालमा चाहिँ कहिले हुने हो? त्यही पनि यसो अरू अरूको देखाएर भए पनि सिक्छन् कि भनेर मैले यसो बनाएर राखेको छु, अन्यथा नलिनु होला है, फेरि ए आफ्नो नेपालको बारेमा बेइज्जती गर्दै हिँडे हा भनेर। यो एयरपोर्टको साइडको हो, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो मार्केटिङ गर्नका लागि माथि देख्नुभयो तपाईँले स्कोडाको मार्केटिङ हुँदैछ। र यो टर्मिनल 1 र 2 3 जाने, लेफ्ट गए पर 1मा, राइट गए पर 3, यो यतापट्टि 3 हो। तपाईँहरू पनि चिने भए पर कमेन्ट गरेर भन्नुहोला है यो कुन एयरपोर्ट हो। नचिनेकालाई त मैले भनिदिइहालेँ, चिनिसकेका मान्छेले पनि भन्नुहोला है यो कुन ठाउँ। र यहाँको चेकिङ पोस्टमा आइसकेको छु म। चेकिङ पोस्टमा गाडी आफै सेन्सर हुन्छ क्या, गाडीमा अगर केही त्यस्ता केही सामानहरू छन् भने त्यो मसिनले क्याच गरिहाल्छ क्या। अब त अरू के नै भन्नु छ र, फेरि भनिभरि ए यो बोल्दा बोल्दा मिछाड छाडिसक्यो, यो बोलेको सुन्दा सुन्दा हाम्रा कान पनि पाके भनेर सोच्नु भयो होला। त्यही पनि क्यार नि, अब बोल्न त पर्यो, जस्तो आफूले जानिएको छ हल्का फुल्का यसो बोल्न त परेको नि। ल हेर्नु है कति बडे मनको टायर, वा हो जेके टायर अरे। मार्केटिङ गर्ने तरिका हो क्या यो एयरपोर्टमा। अब यहाँ त अब ठुल्ठुला बिजनेसम्यान साथीहरू पनि जान्छन्। यो फेरि हुन्डेको, यो हुन्डेको मार्केटिङ है, एडभर्टाइज भन्छन् नि यसलाई। यसको कति किराया, लाखौँ किराया दिएर यसले एडभर्टाइज त्यो राख्न दिया होला नि क्या त्यहाँ एयरपोर्टमा। ल यो फेरि स्यामसङको एडभर्टाइजिङ, यो स्यामसङले एडभर्टाइज गर्न दिएको छ है, त्यसको पनि किराया ल्याउँछ होला एयरपोर्टले। ल हेर्नुहोस् यहाँ ठुला ठुला ब्रान्डहरू यसरी उ गरिन्छ कि प्रमोट गरिन्छ यहाँ राखेर। ल लगभग लगभग म कहाँ पुगिसकेँ तपाईँहरूले भन्नुहोला।
अनि तपाईहरुले यसबाट के बुझ्नुभयो र भिडियोलाई मन परे पर सबै सामु सेयर गरेर सबै सामु पुर्याउनु होला र यो भिडियो जति सक्दो सेयर गरेर हाम्रो नेपालको प्रधानमन्त्री शेरबहादुर देउवासम्म पुर्याउनु होला कि कति इन्डिया इन्डिया मात्रै गर्ने, इन्डियाको गुलामी गर्न छोडेर आफ्नो गाउँको विकास गरौँ, आफ्नो देशको विकास गरौँ। यतातिर कति राम्रो विकास गरेका छन् भने जसको केही सीमा नै छैन। एयरपोर्ट एरिया त यति राम्रो छ भने अन्य देशहरू कति राम्रो होला। त्यसैले मैले बिन्ती गर्न चाहन्छु है। ल हेर्नुहोस् त, यो टनल अत्यन्तै ब्युटिफुल, भित्रै भित्र भित्रै भित्र कुनै ट्राफिक छैन, केही छैन, एकदम खुल्ला। अब नेक्स्ट दुबई भनेको अब इन्डिया नै हो कि जस्तो लाग्छ है मलाई। तपाईहरुलाई के लाग्छ कमेन्ट गरेर भन्नु होला है। र भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट पनि गरेर भन्नु होला। एउटा यति मेहनत गरेर तपाईहरुको लागि मैले भिडियो बनाएर लिएर आउँछु र यो ब्लगिङ टाइप भन्नुपर्छ। एसके अफिसियल पेजमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। अनि भिडियोलाई मन परेपछि सेयर पनि गर्नुहोला अनि र एउटा मिठो कमेन्ट पनि है। Okay, bye bye.